त्रिपुरासुन्दरी गाउँपालिकाको सम्मानित 11औं गाउँ सभाका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यालयका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष लगायत सम्पूर्ण सम्मानित सभाका सदस्यहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू तथा यस गरिमामय सभाका उपस्थित सम्पूर्ण महानुभावहरूमा आजको यो सम्मानित 11औं गाउँ सभाको हार्दिक स्वागत तथा अभिवादन गर्दछु। नेपाली जनताले पटक पटक गर्दै आएको त्याग, बलिदान र ऐतिहासिक जनयुद्ध र जनआन्दोलनको गौरवपूर्ण इतिहासको जगमा नेपालको स्वतन्त्रता, सार्वभौमता, मौलिकता, अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानलाई अछुत राखी जनताको सार्वभौम अधिकार, स्वतन्त्रता र सुशासनको अधिकारलाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित नेपालको संविधान 2072 को पहिलो कार्यान्वयन स्वरूप सम्पन्न भई दोस्रो पटकको स्थानीय तहको निर्वाचन 2079 मार्फत नेपालको इतिहासमा स्वतन्त्रता, स्वायत्तता र सुशासनको अधिकारसहित स्थापित यस त्रिपुरासुन्दरी गाउँपालिकाको प्राङ्गणमा सिंहदरबारको अधिकार जनताको घर दैलोमा आएको अनुभूति हुने गरी 11औं गाउँसभा उपाध्यक्षको हैसियतले बजेट वक्तव्य पेश गर्न पाउँदा गौरवान्वित भएको छु। सर्वप्रथम नेपाली जनताले नेपालको इतिहासमा राज्यको फरक फरक व्यवस्था परिवर्तनका लागि 2052 062 को जनयुद्ध र 062-63 को जनआन्दोलन तथा अन्य पटक पटकका नागरिक आन्दोलनका उपलब्धि रक्षा गर्दै अहिलेसम्मको स्थापित भएको लोकतान्त्रिक व्यवस्थासम्म आइपुग्दा आफ्ना जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते, अपङ्गता, बेपत्ता हुनुभएका योद्धाहरूमा सम्मान प्रकट गर्दै उहाँहरूको परिवारजनका साथमा रही काम गर्ने बाचा प्रकट गर्दछु। त्यस्तै गरी 2079 2/26 को अविरल वर्षाका कारण यसै गाउँपालिका वडा नम्बर 5 को पहिरोमा, वडा नम्बर 5 पहिरोमा परी मृत्यु वरण गर्नु हुने स्वर्गीय नेत्रबहादुर खाँडको मृत्युप्रति दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। साथै विभिन्न रोग तथा महामारीका कारण बिमारी भई उपचार गराउनु हुनु भएका नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्थानीय तहको निर्वाचन पश्चात स्थानीय सरकार विकास निर्माणमा प्रत्येक जनता जनतासँग आफै संलग्न हुने वातावरण बनाइनेछ।
बनाइनेछ।
यो समयलाई आर्थिक, सामाजिक, भौतिक रूपान्तरणको अवसरको रूपमा उपयोग र जनचाहना पुरा गर्ने अवसरको रूपमा लिँदै आर्थिक विकास गर्नु हो।
अवसरको
राजनीतिक प्रणालीप्रति जनताको भरोसा बढाउँदै लोकतन्त्रको
स्तम्भ
आधार स्तम्भको रूपमा रहेको स्थानीय तहलाई बलियो बनाउनु र
संस्थागत
संस्थागत गर्नु लोकतन्त्रको बलियो पक्ष र अभ्यास हो। नेपालको संविधानले व्यवस्था गरे अनुसार तीन तहका सरकारहरूमध्ये जनताको आफ्नो घर, आँगन र सडकमा जति बेला पनि देख्न, बोल्न, छुन र आफ्ना विभिन्न समस्या, सुझाव र समाधानका उपायहरू बताउन सक्ने सरकार हो।
छुन र
यस्ता जनसेवामूलक तथा सम्पूर्ण विकास निर्माणको काममा हामी निरन्तर लागिरहेका छौँ र लागिरहने छौँ। यहाँसम्म आइपुग्दा निवर्तमान जनप्रतिनिधिज्यूहरूले विकास निर्माण कार्यहरूमा पुर्याउनु भएको योगदानको उच्च कदर र सम्मान प्रकट गर्दछु।
कार्य पहिलो
पहिलो कार्यकालमा भएका
कार्यकालमा नवीनतम
नवीनतम कार्यहरूलाई यस कार्यकालमा पनि निरन्तरता दिनेछु र सुधार गर्नुपर्ने पक्षलाई अहिले पनि आम
कार्यकाल आदरणीय नागरिकहरूसँग
त्रिपुरासुन्दरीवासी आदरणीय नागरिकहरूसँग सहकार्य गरी अघि बढ्ने बाचा व्यक्त गर्दछु। विकासका अवसरहरूलाई भरपुर सदुपयोग गर्दै चुनौती एवं आइपर्ने समस्याहरूलाई समाधान गरी चिर्दै जाने बाचा गर्दछु।
चिर्दै जाने हामी
हामी जनप्रतिनिधिहरू शासक नभई जनताको सेवक हौँ।
शासक जनता
त्यसका लागि सेवा गर्नको लागि म लगायत सबै त्रिपुरासुन्दरी जनप्रतिनिधिहरूलाई सोही अनुसार जनताको सेवामा तल्लीन हुन अनुरोध गर्दछु। साथै सम्पूर्ण त्रिपुरासुन्दरीवासी जनसमुदायलाई सकारात्मक राय सुझाव सहित विकासको काममा हातेमालो गर्नका निम्ति अनुरोध गर्दछु।
सुन्दर सकारात्मक विकास
सभाका सभाध्यक्ष महोदय, आगामी आबको आर्थिक बजेट तर्जुमा गर्दा मैले निम्न अनुसारको
दस्तावेजलाई
दस्तावेजलाई आधार बनाएको छु।
आधार
नम्बर 1, नेपालको संविधान 2072। नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074।
ऐन
नम्बर 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074।
स्रोत
नम्बर 4,
अन्तर सरकारी
अन्तर सरकारी वित्त सरकारी वित्त व्यवस्थापन ऐन 2074।
वित्त
नम्बर 5, सङ्घीय तथा प्रदेश सरकारले जारी गरेको नीति तथा कानुन मापदण्डहरू।
कानुन र मापदण्डहरू
नम्बर 6, सङ्घीय सरकार, प्रदेश सरकार तथा त्रिपुरासुन्दरी गाउँपालिकाको आवधिक योजना।
आवधिक योजना
नम्बर 7, त्रिपुरासुन्दरी गाउँपालिकाको आन्तरिक आय स्रोत साधन।
साधन
नम्बर 8, विभिन्न राजनीतिक दलहरूबाट प्राप्त सुझावहरू। नम्बर 9, सङ्घ र प्रदेशले अवलम्बन गरेका आर्थिक नीतिहरू। नम्बर 10, सङ्घ र प्रदेश सरकारबाट प्राप्त
हस्तान्तरण।
वित्तीय हस्तान्तरणहरू। नम्बर 11, विभिन्न साझेदार संस्थामा गरेको प्रतिबद्धता। अब म यस आब 2079-80 को बजेटको सार, सोच, लक्ष्य, उद्देश्य र प्राथमिकताहरूलाई तीव्र अनुसार प्रस्तुत गर्न चाहन्छु। सोच शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समुन्नत त्रिपुरा सुन्दरीको मूल आधार भन्ने मूल नारालाई आत्मसात गर्दै जनताको मौलिक हकहरूको सुनिश्चित गर्दै
समुन्नत त्रिपुरा सुनिश्चित गर्दै स्वास्थ्य
स्वस्थ शिक्षा, व्यावसायिक कृषि तथा रोजगारीमा
वृद्धि
वृद्धि गर्दै आम नागरिकको आर्थिक जीवनस्तरमा वृद्धि गर्ने लक्ष्य गाउँपालिकाको समग्र विकासलाई दिगो विकाससँग
सामञ्जस्यता
सामञ्जस्यता ल्याई सामाजिक न्यायसहित जनताको आय, रोजगारी र जीवनस्तरमा वृद्धि गर्दै लगिनेछ। गाउँपालिकाको वार्षिक बजेट तथा
आवधिक योजना
आवधिक योजना अनुसारको उक्त कार्यक्रमले सामाजिक तथा वातावरणीय विकासमा योगदान पुर्याउँदै उच्च नतिजा हासिल गरिनेछ। उद्देश्य मौलिक हकको रूपमा रहेको न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने। ख नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको जिम्मेवारी र कर्तव्य पुरा गर्ने। ग शिक्षा, स्वास्थ्य तथा सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका बढाउने। नम्बर घ जनस्वास्थ्यको दृष्टिले स्वास्थ्य
स्वास्थ्य पर्यावरण मैत्री
पर्यावरण मैत्री भौतिक पूर्वाधार निर्माण गरी प्राकृतिक स्रोत र साधन स्रोतलाई उच्चतम प्रयोग गर्दै आम त्रिपुरावासीको स्वास्थ्यमा गुणात्मक सुधार गरी विभिन्न रोग महामारीलाई नियन्त्रणको लागि उपलब्धिमूलक रूपबाट अगाडि बढाइनेछ। ङ कृषि, पशुपालन, घरेलु एवं साना मझौला उद्योग व्यवसायलाई बढुवा दिइनेछ। ठिकै छ। आँखा फेरि के भयो? च भौतिक विकासलाई तीव्रता दिन गाउँपालिका स्तरीय गौरवका आयोजना समपूरक र विशेष कोष मार्फत कार्यान्वयनमा विशेष जोड दिई आर्थिक विकास गर्ने। छ बालमैत्री गाउँपालिका निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ज
उत्पादनशील
उत्पादनशील रोजगार उन्मुख न्यायपूर्ण वितरणको माध्यमबाट आर्थिक वृद्धि हासिल गरी गरिबी र बेरोजगारी घटाउँदै लगिनेछ। झ राष्ट्रिय गौरवको आयोजना बुढीगण्डकी आयोजनाबाट प्रभावित जेठ नागरिक, दलित, जनजाति, महिला, आदिवासी, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, पिछडा वर्ग, सीमान्तकृत, कुमार, दरै एवं क्षेत्रगत विकासमा जोड दिँदै समावेशी तथा दिगो विकास अवधारणालाई कार्यान्वयन गर्ने। माथिका उद्देश्यहरू हासिल गर्न बजेटमा निम्न अनुसारको कार्यक्रमलाई प्राथमिकतामा राखेको छु। प्राथमिकताहरू: क महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त व्यक्तिहरूको लागि सशक्तिकरण विशेष कार्यक्रमहरूको सुनिश्चितता गरिनेछ। ख. दिगो वातावरण मैत्री भौतिक पूर्वाधार निर्माण गर्ने। ग. आधारभूत शिक्षा, स्वास्थ्य, खापा तथा सरसफाइमा पहुँच वृद्धि गर्दै जाने। घ. कृषि, घरेलु साना उद्यम, व्यवसायी, पशुपालनलाई व्यवसायीकरण गरी आर्थिक विकासमा स्रोत र श्रमको उच्चतम प्रयोग गर्दै स्वरोजगार सिर्जना गरिनेछ। ङ. स्थानीय उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्ने प्रभावकारी सेवा सुविधा प्रभावको सुनिश्चितता गर्ने। छ. बेरोजगार युवाहरूलाई सिपमूलक तालिम दिई रोजगारको अवसर सिर्जना गर्ने। ज. सूचना तथा प्रविधिलाई प्रभावकारी र सेवामा आधारित बनाइनेछ। झ. सदाचार र सुशासनलाई प्रभावकारी गर्दै लगिनेछ। य. न्यायिक प्रक्रियालाई छिटो र सरल बनाइनेछ। ट. युवा मैत्री बजेट विनियोजनलाई विशेष प्राथमिकतामा राखेको छु। ठ.
प्राङ्गारिक।
प्राङ्गारिक एवं जैविक कृषि प्रणाली अवलम्बन गरिनेछ। ङ. योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सञ्चालनलाई निरन्तरता दिइनेछ। आयोजना छनौटको प्राथमिकीकरणलाई उपलब्धिमूलक बनाउनका लागि निम्न अनुसारको विशिष्टीकृत क्षेत्रलाई पहिचानमा राखेको छु। क. ग्रामीण क्षेत्रको आर्थिक विकास र गरिबी निवारणलाई प्रत्यक्ष योगदान दिने। ख. शिक्षा, स्वास्थ्य र विभिन्न रोग समेत खापा, सरसफाइ र सिँचाइमा लगानी गर्ने। ग. उत्पादनमुखी दिगो रोजगारी दिने। घ. ठुला क्रमागत बजेटहरूको हकमा आवधिक योजना बढीमा 3 वर्षमा प्रतिफल दिने। ङ. राजस्व परिचालन र आन्तरिक आय वृद्धिमा दिगो योगदान दिने। च. सेवा प्रवाह, संस्थागत विकास, सुशासनमा योगदान दिने। छ. स्थानीय स्रोत र साधन प्रविधिमा आधारित भई जन सहभागितामा वृद्धि गर्ने। ज. लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक सद्भाव तथा भाइचारामा वृद्धि गर्ने। झ. दिगो विकास, वन वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा सहयोग गर्दै विपद पूर्व तयारी तथा प्रतिकार्यमा जोड दिनेछ। य. स्थान विशेषको सांस्कृतिक, धार्मिक र जातीयताको पहिचान एवं प्रतिबद्धता गर्ने। ट. सूचना प्रविधिलाई व्यवस्थित गर्दै अधिकतम कार्यान्वयन गरिनेछ। ठ. गापा तथा वार्डहरूबाट हुने सेवा प्रवाहहरूलाई गुणस्तरीय, चुस्त, सहज एवं सर्वसुलभ बनाइने। ङ. गापाको समग्र विकासको लागि सरकारी, सहकारी, गैर सहकारी तथा निजी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने। सभाध्यक्षज्यू, अब म चालु आवको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आव 2078-79 को मिति 2079
9
3/09 सम्मको बजेट तथा खर्चको यथार्थ विवरण यस प्रकारको छ। बजेट चालु 33 करोड 17 लाख 49,779 पैसा, खर्च 23 करोड 57 लाख 11,505 पैसा, खर्च प्रतिशत 71.05%। पुँजीगत बजेट 31 करोड 5 लाख 44 हजार, खर्च 13 करोड, खर्च प्रतिशत 44.05।
माथि उतापट्टि हो, ठिक छ। उतापट्टि ठिक छ, पढ्नु पऱ्यो नि, तल पनि
तल्लो। जम्मा 64 करोड 22 लाख 93,875 रुपियाँ यो आम्दानी। खर्च 37 करोड 25 लाख 21,153 रुपियाँ, प्रतिशत 57.99। चालु आव 2078-79 को हालसम्मको आन्तरिक आय र राजस्व बाँडफाँडको प्रगति यस प्रकार छ। विवरण 078-79 को कुल अनुमानित आय
आन्तरिक आयो
आन्तरिक आय 2 करोड 3 लाख, हालसम्मको यथार्थ आम्दानी 1 करोड 25 लाख, प्रगति प्रतिशत 62। राजस्व बाँडफाँड 8 करोड 34 लाख 96,875 रुपियाँ,
हालसम्म
हालसम्मको यथार्थ आम्दानी 7 करोड 32 लाख 95,333 रुपियाँ, प्रगति प्रतिशत 88%। कुल जम्मा 10 करोड 37 लाख 9,875 रुपियाँ आम्दानी, खर्च 8 करोड 57 लाख 9,333 रुपियाँ, 83%।
पछाडि छ है।
गाउँ सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, कर्मचारी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस आव 79-80 को सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान, राजस्व र गत वर्षको
सशक्त का आधारमा
मौजात रकमका आधारमा समग्र बजेट गरिमामय
सभा
सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। अब 079-80 को लागि त्रिपुरासुन्दरी गाउँपालिकाको समग्र
आएको पक्ष
आयको प्रक्षेपण। क्रम सङ्ख्या आयको स्रोत सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण रु 1000 14 करोड 45 लाख, सशस्त्र 21 करोड 17 लाख, राजस्व बाँडफाँडबाट 8 करोड 20 लाख 92 हजार,
आएको स्रोत सम्मानीकरण सशक्त पूरक अनुदान सम्पूरक
समपूरक अनुदान 2 करोड 70 लाख, विशेष अनुदान 1 करोड 10 लाख, जम्मा 47 करोड 62 लाख 92 हजार 92 हजार।
जम्मा प्रदेश
प्रदेश सरकारबाट प्राप्त
वित्तीय समानीकरण
वित्तीय समानीकरणमा 1 करोड 41 लाख 4 हजार, सशर्तमा 2 करोड 51 लाख 60 हजार, राजस्व बाँडफाँडमा 1 करोड 81 लाख 36 हजार, समपूरकमा 1 करोड, विशेष छैन, जम्मा 6 करोड 74 लाख।
4000 छैन। आन्तरिक स्रोतको
आन्तरिक स्रोत प्रक्षेपणमा 2 करोड
10 लाख
2 करोड 10 लाख, जिल्ला समन्वय 35 लाख, आब 07879 को नगद मौजात 6 करोड, जम्मा आय रु 62 करोड 81 लाख 92 हजार।
15 नगद मौजात 6 करोड। अब
अब आब 079 80 का लागि तफसिल बमोजिमको बजेट
विनियोजन
विनियोजन गरिएको छु।
शीर्ष
शीर्षक चालु 6 करोड 50 लाख, विपद व्यवस्थापन 50 लाख, फर्निचर तथा फिक्चर्स 25 लाख, मेसिनरी तथा औजार 20 लाख, आकस्मिक तथा राहत उद्धार कोष 25 लाख, परामर्श सेवा 25 लाख, शिक्षा तथा युवा विकास 2 करोड 50 लाख, कृषि विकास पशु विकास 70 लाख, महिला
फिक्चर विकास
विकास 40 लाख, स्वास्थ्य शाखा 60 लाख, सूचना शाखा 30 लाख, मेडपा शाखा 10 लाख, धार्मिक पर्यटन पूर्वाधार विकास कार्यक्रम 50 लाख, कबड हल 35 लाख, वडागत योजना 7 करोड, फोहोर व्यवस्थापन 5 लाख, वृक्षारोपण 5 लाख, गाउँपालिका गार्डन निर्माण 15 लाख। शहीद बेपत्ता तथा द्वन्द्व पीडित परिवार आय 20 लाख,
कार्यक्रम आयोजित कार्यक्रम
आय आर्जन कार्यक्रम 20 लाख, शहीद बेपत्ता तथा द्वन्द्व पीडित परिवार आय आर्जन
20 लाख।
कार्यक्रम 20 लाख, शहीद प्रतिष्ठान निर्माण 20 लाख, शहीद बेपत्ता तथा द्वन्द्व पीडितको जीवन प्रकाशन 5 लाख, रोजगार सेवा केन्द्र 5 लाख, पञ्जीकरण शाखा 3 लाख, जम्मा 21 करोड 18 लाख। गाउँपालिका स्तरीय योजना तथा कार्यक्रमको लागि रु 8 करोड 60 लाख 32 हजार। सम्मानित 11औं गाउँ सभामा आब 2079-80 को बजेट आय व्यय राजस्व अनुमान अनुदान प्रति व्यय अनुमान वित्तीय व्यवस्थापनको अनुमान कार्यक्षेत्रगत व्यय अनुमान वार्षिक विकास कार्यक्रम सशर्त अनुदान कार्यक्रम समपूरक अनुदानको कार्यक्रम अनुसूचीहरूमा उल्लेख गरेको छ। चालु आब 079-80 प्रक्षेपण गरिएको आन्तरिक राजस्व अनुसार सङ्कलन हुन नसकेको यथार्थ स्वीकार गर्दै आगामी आबमा कर तिर्न अनिवार्य स्वतःस्फूर्त कर तिर्न आउने वातावरण सिर्जना गर्ने कुरामा विशेष ध्यान दिनेछु।
गाउँसभाका समग्र विकासमा गाउँपालिकावासीको प्रयासबाट मात्र सम्भव भएकोले प्रस्तावित करहरू समयमा नै असुल गर्न सहयोग रहने नै छ भन्ने अपेक्षा गरेको छु। आगामी आबका लागि करका दायरामा सामान्य हेरफेर गरिएको छ।
तपाईँले प्रस्ताव पेश।
साथै विगतका आभाहरूमा दिइँदै आएको अपाङ्गता र विपदको सिफारिस तथा कडा रोगको सिफारिसमा दिएको राहत आगामी आभाको लागि समेत निरन्तरता दिएको छु। सभाध्यक्ष महोदय, बजेट निर्माणको क्रममा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मत व्यवस्थाको तीन तहको सरकारमध्ये दोस्रो पटकको स्थानीय निर्वाचन प्रक्रिया पुरा गरी स्थानीय सरकारको रूपमा मैले यस गाउँपालिकामा ल्याएको यो कार्यकालको पहिलो बजेट हो। विगतका आभाहरूमा ल्याएको बजेट तथा नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सम्पूर्ण सरकारद्वारा आदरणीय त्रिपुरा सुन्दरीवासीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी सहयोग गर्नुभयो यसको लागि विशेष विशेष धन्यवाद दिँदै यो आबको बजेटलाई पनि अझै गुणस्तरीयका साथ कार्यान्वयन आवश्यक सुझाव दिई सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। आगामी दिनहरूमा आदरणीय गाउँपालिकावासीहरूको रचनात्मक सुझाव विकासमा समन्वयात्मक भूमिका निर्वाह गर्दै जनचाहना अनुरूप अगाडि बढ्ने प्रतिबद्धता प्रकट गर्दछु। सबैको साथ सहयोगबाट समृद्ध र सक्षम त्रिपुरासुन्दरी गाउँपालिका निर्माण गर्दै यसलाई नगर उन्मुख बनाउने हामी सबैको इच्छा पुरा गर्नको लागि सबैको सकारात्मक सोचका साथ अघि बढ्न सम्पूर्ण गाउँपालिकावासीहरूलाई हार्दिक आह्वान गर्दछु। विवाद र नयाँ रोग एवं विपद र नयाँ रोग एवं महामारीबाट बाँच्न आवश्यक सजगता अपनाउन समेत विशेष आह्वान गर्दछु। त्यसैगरी राष्ट्रिय गौरवको आयोजनामा बुढी गण्डकी प्रभावितहरूलाई हाल उपलब्ध भएको राजकट्टी कट्टा नगरी प्राप्त मुआब्जाको सही सदुपयोग गर्दै भविष्यमा सम्पूर्ण प्रभावितहरूलाई मुस्कान सहितको पुनर्वासको व्यवस्था गर्न यस गाउँपालिका प्रतिबद्धता व्यक्त गर्दछ। गाउँपालिकाको आन्तरिक आयमा सहयोग गरी प्रक्रियागत रूपमा आफ्नो व्यवसाय सञ्चालन गरी राजस्व वृद्धिमा सहयोग गर्नुहुने सम्पूर्ण उद्यमी, व्यापारी तथा करदाताहरू अन्य धन्यवादको पात्र हुनुहुन्छ। आगामी दिनहरूमा सम्पूर्ण आदरणीय गाउँपालिकावासीहरूको रचनात्मक सुझाव विभिन्न राजनीतिक दलहरूको विकासमा समन्वयात्मक भूमिका खेल्दै जनचाहना अनुरूप अगाडि बढ्दै यहाँहरूको सुख दुःखमा हात मिलाउँदै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। अन्तमा यस गाउँ सभामा प्रस्तुत हुने बजेट निर्माणमा अहोरात्र खट्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, सूचना अधिकृत, शाखा प्रमुखहरू लगायत सम्पूर्ण कर्मचारीहरू एवं लगायत प्रत्येक प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भई सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद। गाउँपालिकावासीहरूको चाहना अनुरूप विकासमा तीव्रता दिँदै यहाँहरूको सुझावलाई शिरोधार्य गर्दै आफूलाई समाजसेवामा समर्पित गरी अघि बढ्ने बाचा गर्दछु। सम्पूर्ण त्रिपुरासुन्दरी आदरणीय महानुभावहरूको सुख समृद्धिको कामना गर्दै यहाँहरूको व्यक्तिगत र सामाजिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नमस्कार, अभिवादन, जय त्रिपुरासुन्दरी। धन्यवाद। उपाध्यक्ष देवराज खरेल, त्रिपुरासुन्दरी गापा धादिङ, 2079 03 10। धन्यवाद।
धन्यवाद श्रद्धेय उपाध्यक्षज्यू, बजेट वक्तव्यको लागि हार्दिक धन्यवाद। अब हामी श्रद्धेय उपाध्यक्षज्यूद्वारा प्रस्तुत गर्नुभएको बजेट वक्तव्यलाई यस गरिमामय गाउँ सभाबाट करतुल ध्वनिको साथ स्वीकृत गरिदिनको लागि यस गरिमामय सभामा प्रस्ताव पेश गरिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष श्री हरि विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा हाम्रो गाउँपालिकाका आदरणीय सूचना अधिकारीज्यू। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समृद्ध समाज त्रिपुरासुन्दरी गाउँपालिकाको आधार भन्ने मूल नारासहित सञ्चालन भइरहेको 11औं गाउँसभाका आदरणीय अध्यक्ष तथा हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आजको कार्यक्रमका आदरणीय प्रमुख अतिथि संविधान सभाका सदस्य तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरू, हाम्रो गाउँपालिकाका वर्तमान उपाध्यक्ष सहित सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, अन्य सदस्यज्यूहरू, निवर्तमान आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण निवर्तमान जनप्रतिनिधिज्यूहरू, त्यस्तै यस गाउँसभामा उपस्थित हुनुभएका आदरणीय सुरक्षाकर्मीज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू, आदरणीय प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीज्यूहरू लगायत आजको यस गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्न अभिवादन। समय अत्यन्तै छोटो छ, हामीलाई थाहा छ कार्यक्रम निर्धारित समयभन्दा धेरै ढिलो भयो, अहिले 6 बजिसकेको छ। त्यसैले हामी यो कार्यक्रमलाई धेरै ढिलो गर्ने भन्दा पनि हामी यसलाई सकेसम्म छिटो गर्ने कोसिस गरिरहेका छौँ। हामी धेरै तपाईँ महानुभावहरू टाढा टाढादेखि आउनुभएको छ, यहाँहरूलाई घर जानु पनि पर्नेछ। त्यसैले म ढिलो नगरिकन आदरणीय गाउँपालिकाका उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको बजेट वक्तव्यलाई यहाँहरूको बिचमा म पेश गर्न चाहन्छु। यदि केही सल्लाह सुझावहरू छ भने तपाईँहरूलाई थाहा छ समय अत्यन्तै छोटो छ, त्यसैले हामी सबैको बिचमा सहमत भएको विषयलाई हामी यसलाई सर्वसम्मत रूपमा पास गर्छौँ र केही विषयहरू यहाँहरूको छ भने सुझावको रूपमा हामी सङ्कलन गर्छौँ र आगामी दिनमा यहाँहरूको सुझावलाई हामी कार्यान्वयन गरेर लिएर जाने कुरामा पनि कोसिस गर्नेछौँ। त्यसैले मैले यहाँहरूको बिचमा यो बजेट वक्तव्यलाई पेश गरेको छु। अब यदि यहाँहरू सबैको यदि समर्थन छ भने यहाँहरू सबैले समर्थन गरेर ताली बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। यस बजेट वक्तव्य पेश र समर्थनसहित यहाँहरूले जो एउटा गडगडाट तालीले यो बजेट वक्तव्यलाई पास गरिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय हरि सर।